कास्की, एन्फा कास्की, सहारा UK, Sahara Club Hong Kong, Sahara Club Australia. प्रवर्धक नेपाल पर्यटन बोर्ड गण्डकी, आयोजक सहारा क्लब पोखरा। 24औं आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2081 माघ 22 गतेदेखि फागुन 3 गतेसम्म पोखरा रङ्गशालामा। मुख्य प्रायोजक हिमश्री फुड डेरी चाउचाउ, सहप्रायोजक जयश्री फुड्स प्रालिको उत्पादन भान्साघर प्रिमियम बासमती राइस, उपप्रायोजक पोखरा महानगरपालिका वडा नम्बर 9, पोखरा महानगरपालिका वडा नम्बर 3, वडा नम्बर 11, वडा नम्बर 12, वडा नम्बर 13 र वडा नम्बर 14। सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी पुरस्कार प्रायोजक सहारा क्लब पोखराका मानार्थ सदस्य खेमबहादुर गुरुङ। फेयर प्ले पुरस्कार प्रायोजन समाजसेवी कानुन व्यवसायी देव गुरुङ। सर्वाधिक गोलकर्ता पुरस्कार प्रायोजन सनराइज ड्राइभिङ स्कुल। प्रत्येक दिनको दर्शक पुरस्कार प्रायोजन
सकिन्न। उहाँ विभिन्न निकायबाट सरहरू आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। यो खेमरा 14औं संस्करणको आहा रारा कप राम्रोसँग सफलता होस्। धन्यवाद छ। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथिको आतिथ्यता मन्तव्यको लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व पोखरा महानगरपालिका प्रमुख आदरणीय धनराज आचार्यज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यो शुभारम्भ समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अतिथिहरू, सम्पूर्ण प्रिय खेलाडीहरू, मिडियाका साथीहरू र सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। आहा रारा गोल्ड कपको यो 24औं संस्करणसम्म आउँदा यो पोखराको मात्र होइन, नेपालको फुटबल क्षेत्रको एउटा अत्यन्त पावरफुल गेमका रूपमा स्थापित भएको छ, अत्यन्त प्रख्यात प्रतियोगिताका रूपमा स्थापित भएको छ। यसले सिङ्गो पोखराको खेलकुदको मात्र होइन, पर्यटकीय राजधानी पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्ने काममा पनि सफल भएको छ। म यो कार्यक्रमको निरन्तर रूपमा कोभिड जस्तो बेला थुप्रै अप्ठ्याराहरूको बिचमा पनि यो कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्न सक्नु भएकोमा म सहारा क्लबलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सहारा क्लबलाई यहाँसम्म ल्याउनका लागि सहयोग पुर्याउनु हुने थुप्रै दाताहरू हुनुहुन्छ। तीमध्येमा पनि स्वर्गीय सूर्यबहादुर केसी, जो पूर्व माननीय हुनुहुन्छ, पोखरा नगर पञ्चायतका पूर्व प्रधान पञ्च हुनुहुन्छ, उहाँ र उहाँको परिवारले गर्नुभएको योगदानप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, जसले सहारा एकाडेमी सञ्चालन गर्नका लागि पनि निरन्तर रूपमा सहयोग गर्नुभएको छ भने यो कार्यक्रमको मुख्य प्रायोजकको रूपमा पनि हिमश्री फुड्स प्रालि रहेको छ र गत वर्षदेखिबाट पोखरा महानगरपालिका यो कार्यक्रमको संरक्षकका रूपमा रहेर निरन्तर रूपमा पोखराको ब्रान्डिङ गरेको यो प्रतियोगितालाई नेपालको एउटा सर्वोत्कृष्ट गेमका रूपमा स्थापित गर्न महानगरपालिका पनि साथमा छ भनेर हामी यहाँहरूको साथमा रहेका छौँ। अघि उद्घोषणको क्रममा, स्वागतको क्रममा यहाँहरूले भन्नुभएका कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। महानगरपालिकाले आफ्नो ठाउँबाट आफ्नो बुताले भ्याएसम्म रातो किताबमा राखेर यहाँहरूलाई साथ सहयोग हामीले गरिरहेका छौँ र आउने दिनमा पनि थप आवश्यकता बोध हुने कुरामा द्विपक्षीय छलफलका बिचबाट अगाडि बढाउनेछौँ भने मलाई विश्वास छ, महानगरपालिकाका 14वटा विदेशका सहरहरूसँग मितेरी सम्बन्ध कायम भएको छ। हाम्रो डेट फिक्स नभएको कारणले गर्दा, एन्फाले हामीलाई डेट ठ्याक्कै नदिएको कारणले गर्दाखेरि कतिपय बेलामा पत्राचार गर्न पनि गाह्रो भएको छ। अब टेन्टेटिभ विक फिक्स भएको छ। आउने वर्षदेखिबाट म हाम्रा मितेरी सहरको टिम पनि आउने कुरामा आशावादी छु। हामीले पत्राचार गरेका छौँ। यो पोखरा एउटा पर्यटनको राजधानीभित्र यो स्पोर्ट्सको पनि राजधानी हो। थुप्रै टुर्नामेन्टहरू यहाँ भइरहेका छन् देश र विदेशका खेलाडी साथीहरूको उपस्थितिमा। भर्खरै भलिबलको ठुलो टुर्नामेन्ट सकिएको छ, टाइगर कप। नेक्स्ट विक हाम्रो पोखरा म्याराथन हुँदैछ। त्यो लगायतका थुप्रै प्रोग्रामहरू पोखरामा निरन्तर रूपमा चलिरहेका छन्। ती सबै प्रोग्रामहरूमध्ये पनि पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउनका लागि सफल भएको यो आहा रारा गोल्ड कप आजबाट शुभारम्भ भएको छ। सबै 12वटै टिमका खेलाडी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। जो पोखराभन्दा बाहिरबाट हुनुहुन्छ, तपाईँहरूको पोखरा बसाइ सुखद हुन सकोस्, सबैले एउटा उत्कृष्ट प्रदर्शन गर्न सक्नुहोस्। जित र हार त स्वाभाविक हुन्छ, गेममा जित र हार त हुन्छ नै, तर त्यो एकदमै यहाँहरूले आपसमा भाइचाराका साथ स्पोर्टम्यानसिप कायम गरेर खेल्नुहुनेछ। अफिसियल साथीहरूले, रेफ्री साथीहरूले पनि इन्टरनेसनल मान्यता अनुसारको गेम खेलाउन सफल हुनुहुनेछ र कुनै पनि अप्ठ्यारो नपरिकन यो गेम पुरा रूपमा सफल हुनेछ। र सम्पूर्ण पोखरा र बाहिरका साथीहरू पनि आज त उद्घाटन समारोह भएको हुनाले ओपन छ, प्यारापिट खाली छन्, तर भोलिबाट यो सम्पूर्ण गेमसम्म हाम्रा सम्पूर्ण प्याराफिट भरिनेछ। सबैको उत्साहका साथ सहभागी भएर आहा रारा गोल्ड कपको 24औं संस्करण भव्यताका साथ सफल हुनेछ भन्ने शुभकामना सहित यो कार्यक्रमको समुद्घाटन समारोहमा उपस्थित भएर सम्पूर्ण पोखरेली नागरिकको तर्फबाट आज समुद्घाटन गर्ने अवसरका लागि म सहारा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई पुनः एकपटक यो गेमको सफलताको कामना गर्दछु। धन्यवाद। जय सहारा क्लब।
प्रस्तुतिको लागि म ब्यान्ड मेम्बरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
ब्रिगेड गोर्खाजको ब्यान्ड प्रस्तुत हुँदैछ पोखरा रङ्गशालामा, जहाँ यो 24औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन।
फिफा धुनको लागि।
उनीहरू यहीँ बस्छ कि त्योभन्दा पछाडि जान्छ? त्यहीँ बस्छ, त्यहाँ बस्नु मिल्दैन।